हेलो, हाई, नमस्ते, welcome back to my channel. अहिले म यो भरतपुर वडा नम्बर 26 को दिव्यनगर भन्ने ठाउँमा छु म अहिले। आज म हजुरहरूलाई सम्भवतः हजुरहरूलाई थाहै होला हैन, कतिलाई थाहा नहुन पनि सक्छ। गुरु रिन्पोछेको यहाँ ठुलो मूर्ति बन्दैछ, करिब 55 लाख लागतमा। गुरु रिन्पोछे जसलाई पद्मसम्भव पनि भनिन्छ, बौद्ध धर्ममा एक महान गुरु पनि मानिन्छ, दोस्रो बुद्ध भनेर पनि सम्मान गरिन्छ। 8औं शताब्दीमा तिब्बतमा बौद्ध धर्म फैलाउन ठुलो भूमिका खेलेका थिए। त्यसबारे सम्पूर्ण जानकारीहरूको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरौँ, हामी अब बाटो लागिहालौँ। अहिले म यो दिव्यनगरको म आफ्नै घरबाट म अब त्यसतिर तर्फतिर जाँदैछु। अब त्यो लोकेसन कहाँ पर्छ, कता पर्छ, त्यो सबै म यस भिडियोमा तपाईँहरूलाई ड्रोन उडाएर पनि देखाउने छु र बाटो पनि देखाउने छु। सहज तरिकाले त्यस ठाउँमा जाने ठाउँ चाहिँ म यसै भिडियो मार्फतबाट तपाईँहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलाइ नगरौँ होला। अब म जाँदैछु अब त्यसतर्फतिर। र अब हामी गुरु रिन्पोछेतर्फ जाँदैछौँ। बाटो यही हो। अहिले म यता खतरौली चोकतर्फबाट म आउँदैछु। र तपाईँहरूलाई यो लोकेसन तपाईँहरू अब कोही अब यस ठाउँमा आउन चाहनुहुन्छ भने मेरो लोकेसन मार्फतबाट पनि आउन सक्नुहुनेछ। यो चाहिँ दिव्यनगरको गुम्बा हो। यो दिव्यनगर गुम्बा कहाँनिर पर्छ भनेर सोध्नुभयो भने हुन्छ। ल, र दिव्यनगर गुम्बा बाटो एकदमै नजिक छ। यो चाहिँ घान्द्रुक चोक हो यो। अब हामी यो यहाँ चाहिँ बस पनि लाग्छ, नारायण जाने बस। र यहाँ यात्रु प्रतीक्षा पनि छ। यात्रु प्रतीक्षामा घान्द्रुक चोक भनेर लेखिएको छ। भरतपुर 26 दिव्यनगर घान्द्रुक चोक। अब यहाँबाट हामी देब्रेतर्फ जाँदैछौँ। अब तपाईँ एकदमै नजिक छ, आइगयो, यही हो गेट। ल यही हो, यहाँ बन्दैछ। नारायणीतिर जान्छ यहाँबाट भने यो बाटो हामी चाहिँ यो यहाँ के लेखेको छ साइनबोर्डमा, साइडबाट देखाउँछु म। Chitwan tourism hub BHP Bharatpur नगरपालिकामा दिव्यनगर चितवन है। यहाँ के के बन्दैछ त त्यो पनि म यस भिडियोमा सबै बताउने छु।
आकाशमा तारा चम्किनुपर्छ, सफलताको कथा खोलिनुपर्छ। हर पल पछि बिहानी आउँछ नि, हाम्रो आशा कहिले मर्दैन।
ल धन्यवाद है। ल ल हेर्नुहोस्, आरामै हुनुहुन्छ? अब कति समय लाग्ला यो बन्नलाई?
यो बन्नको लागि त अब सरसर हामीले अब निरन्तर गऱ्यो भने 3 महिना।
3 महिनामा। अनि यो कति लागतमा बनेको होला यो?
यसको लागत अब अझै सबै डिटेली क्लियर गरेको छैन अहिले। अब निर्माण र सामग्री अनि यसमा भित्र शरीरभित्र हाल्नुपर्ने सुङ मन्त्रहरू अनि सबै अब टोटली क्लियर हुँदामा 50 देखि 60 को हाराहारीमा हामीले यो मूर्ति क्लियर हुन्छ भन्ने एउटा हाम्रो अहिले आएको छ एउटा।
हजुर, 50 देखि 60 लाख होइन?
हजुर
50 देखि 60 लाख।
हजुर हजुर।
यो तलको के नि, यो कमलको फुल होइन?
अब यो सबभन्दा तल चाहिँ त्यो फुलको डाँड हो तल, अनि यहाँबाट डाँडबाट माथि चाहिँ कमलको फुल फुलेको, अनि कमलको फुल माथि चाहिँ अब गुरु पद्मसम्भवको त्यो मूर्ति निर्माण भइरहेछ कमल फुल माथि।
अँ हजुर हजुर।
अनि यो चाहिँ गुरु पद्मसम्भव चाहिँ संस्कृतबाट भन्नुहुन्छ भने हाम्रो लामा भाषाबाट चाहिँ हामीले गुरु रिम्पोछे भनेर चिनिन्छ।
अँ ए हजुर हजुर। अनि
यो मुनि अब धेरै छ, तल पानी हाल्नुपर्ने छ, त्यहाँ टायल ओछ्याउनु पर्ने छ, अनि यो पछाडि यो बाहिर मान्छे घुम्ने ठाउँमा अब त्यसको पनि व्यवस्था गर्नुपर्ने छ। अनि यो तल
ए मान्छे घुम्ने चाहिँ यो भित्र कि यो बाहिरबाट?
यो भित्र अनि यो अहिले जुन यो 7-8 फुटको ठाउँमा चाहिँ भोलि तपाईँको फुल अनि फुल रोप्ने, त्यहाँ दुबो रोप्ने, त्यसको कामहरू धेरै बाँकी छ अझै।
ए भित्रबाट हो, यो भित्रबाट। हजुर
अनि लास्टमा अब यो मूर्तिको बजेटभन्दा बाहिरको बजेट चाहिँ अझै हो तपाईँको अहिले ठ्याक्कै त्यहाँ त्यो कमानमा चाहिँ यो बन्ने प्लान छ हाम्रो पछि खोर्लो माने, अनि त्यो माने मन्द्रै मन्द्रबाट बनेको हुन्छ त्यो।
हजुर। अलिकति नजिक आइदिनु न, अलिक टाढाबाट स्वर अलिक क्लियर हुँदैन कि दर्शकहरूले नसुन्न सक्छ होइन, के भन्न लागेको उहाँलाई अलिक बोलाएर बोल्नु भयो भने हुन्थ्यो भनेर भन्ला।
हजुर हजुर। मूर्तिको अहिलेको हाइट चाहिँ अब तपाईँलाई भन्नै पर्दामा
अँ हाइट यसको तल जमिनबाट लेभलबाट।
जमिनभित्र 9 फुटदेखि 10 फुटको रेन्जको भित्र जमिनको प्लेट छ।
अँ
प्लेटमा चाहिँ तपाईँको यो बनाउने एउटा मजबुत चाहिँ धेरै मजबुतै छ।
हजुर
26-27 इन्चीको चाहिँ डबल ऱ्याफ्टिङ छ मुनि जमिनभित्रै।
हजुर। कति गहिरो खनेछ यो तल?
अनि त्योभन्दा हजुर
कति मिटर गहिरो छ यसको जग
लगभग लगभग 3.5 मिटर।
तल?
हजुर
3.5 मिटर मात्रैले धान्ला, तर हात्ती पाइला लगायो होला पुरै होइन?
3.5 मिटरमा चाहिँ तपाईँको पुरै त्यो ऊ छ, ऱ्याफ्टिङ छ पुरै।
ए अँ ए यो यतिसम्म रडै पुरै गरेछ।
जति छ यो ढलान छ नि, यो ढलानसम्म चाहिँ भित्रै ऱ्याफ्टिङ छ।
ए ए त्यो त पछि सानो मात्रै बनाएको, तर ढलन यो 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 तलैसम्म छ, अहिले माथि आएर सानो बनाएको त्यसलाई।
हजुर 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 हजुर। अनि यो पिलर चाहिँ 6 बाई 6 को छ अहिले।
ए ए
अनि त्यसलाई अब हामीले डिजाइन बनाउँदा अलिकति अहिले चाहिँ गोलो ठुलो भइसक्यो होइन, पहिला चाहिँ 4 परेको थियो।
हजुर हजुर
अनि त्यो पिलर चाहिँ अहिले कमलको फुल हो, कमलको फुलको चाहिँ डाँड हो तल चाहिँ।
हजुर हजुर
अनि अब योभन्दा माथि आयो कमलको फुल, अनि कमलको फुलभन्दा माथि चाहिँ गुरु पद्मसम्भवको मूर्ति।
हजुर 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 हजुर।
अनि गुरु पद्मसम्भवको मूर्ति लगभग लगभग तपाईँको मूर्ति मात्रै छ 21 फुटको
के नाम भन्नुभयो यो? गुरु रिम्पुन्छे होइन?
गुरु पद्मसम्भव।
गुरु रिम्पुन्छे होइन?
गुरु रिम्पोछे चाहिँ हाम्रो छोई भाषाले।
अँ दोस्रो बुद्ध भनेर नि मानिन्छ होइन
हजुर हजुर। यो दोस्रो बुद्ध जब हाम्रो यो बुद्धभन्दा 500 वर्ष पछिको उहाँको चाहिँ जन्म भनौँ न।
जन्म? ए गौतम बुद्धभन्दा 500 वर्ष पछि जन्मेको।
हजुर हजुर हजुर। अनि उहाँ चाहिँ अहिले जीवितै हुनुहुन्छ।
जीवितै हुनुहुन्छ? कहाँ हुनुहुन्छ त उहाँ?
अब यो चाहिँ अनि मानिको एउटा उर्क्यान हुल्की नुप्चक छाम भनेपछि अब हाम्रो यो पाकिस्तान र अफगानिस्तान अब यस्तै यस्तै क्षेत्रमा पर्छ भन्ने छ हाम्रो यो वेदको हिसाबले भनेको छ।
अनि उहाँ जीवितै हुनुहुन्छ?
हजुर। नै राम्रो ठुल्ठुलो गुरुहरूसँग त उहाँहरू
कसैसँग नभेटिकन बस्नु भएको छ कि भेटघाट नै हुन्छ, मानिसहरू छ?
अब उहाँ त एउटा के भन्छ भने अहिले हाम्रो यहाँ राम्रो पूजापाठ भइरहेको हो भने उहाँ एउटा पुतलीको रूपमा भएर आउँछ कि
अँ ए अदृश्यमा हुनुहुन्छ उहाँ, जीवित त हुनुहुन्छ तर अदृश्य।
उहाँ आइपुग्छ। हो त्यस्तो आस्था हुन्छ, त्यो आस्थाको एउटा विश्वास गर्ने मान्छेलाई जतिखेर पनि उहाँको साथमा हुन्छ उहाँ चाहिँ,
ए हजुर हजुर, त्यसरी बुझ्नु पऱ्यो।
त्यसरी बुझ्नु पर्यो।
अँ ए तपाईँहरूले यो मूर्तिकला चाहिँ यो के भन्छ यसलाई, कालीगढ होइन काम?
अनि हामी चाहिँ
कति वर्ष भयो नि यस्तो बनाउन लाग्नु भएको?
यो कला, यो मूर्ति निर्माण गर्ने टोलीलाई चाहिँ हस्तकला
हस्तकला। ए
अनि हस्तकला भनिन्छ अनि हाम्रो नेपाली भाषामा।
हजुर।
अनि हाम्रो छेउ भाषामा चाहिँ खाइबा भन्छ यसलाई, आर्टिस्ट खाइबा।
ए हजुर हजुर।
अनि खाइबा भनेपछि चाहिँ यो मूर्ति निर्माण गरेको टोली भनेर चिनिन्छ।
तपाईँहरूले यो मूर्ति चाहिँ बौद्ध मूर्ति मात्रै बनाउनुहुन्छ कि हिन्दूको सबैको बनाउनुहुन्छ?
यसमा चाहिँ अब हामी के भन्न चाहन्छौँ भने जो व्यक्तिलाई अब जुन तरिकाको कुनै धर्मसँग सरदर छैन उहाँहरूले अब
आवश्यकता छ। धर्मसँग सरकार भएन, हामीलाई यस्तो मूर्ति चाहियो भनेर हिन्दू बौद्ध जुनसुकै होस्, मुस्लिम क्रिस्चियन जुनसुकै होस् होइन, तपाईँहरूको चाहिँ आफ्नो पेसा हो, त्यो गरिदिनुहुन्छ।
हजुर हजुर उहाँहरूसँग भयो भने
यस्तो मूर्ति कतिवटा बनाउनु भयो त अहिलेसम्म के तपाईँहरूको टोलीले?
अब लगभग लगभग अब हाम्रो टोलीले यो काम गरेको मैले अब 31देखि 32मा लाग्दैछु।
32 वर्ष भयो।
हजुर। अनि म चाहिँ अब पहिला
ए घर चाहिँ कहाँ पऱ्यो नि तपाईँहरूको?
मेरो यहाँ
ए
मकवानपुर राईगाउँ पर्छ।
हजुर
अनि अहिले हाल काठमाडौँ बौद्ध रामेटी।
हजुर,
म अब बौद्धमै बसेको 31 वर्ष भयो।
31 वर्ष भयो।
अनि मेरो अब यो कला क्षेत्रमा चाहिँ मेरो मेन गुरु चाहिँ भुटानको हुनुहुन्छ,
हजुर हजुर। यो तपाईँको यो मूर्ति छ नि, यो अहिलेसम्मको यो ठुलो मूर्ति हो कि योभन्दा पनि ठुलो बनाउनु भयो?
जिम्मेवारी लिएर। योभन्दा ठुलो चाहिँ बुद्धको मूर्ति मैले उता हाम्रै नेपालमा स्याङ्जा जिल्लामा चाहिँ धोरङ थाप्ले सिलबारी आसपासमा थाप्ले डाँडामा बुद्धको मूर्ति निर्माण भएको छ 60 फुटको स्याङ्जा।
हजुर, योभन्दा पनि ठुलो? कुन ठाउँमा रे? स्याङ्जामा थाप्ले रे?
हजुर हजुर। अनि त्यहाँ
योभन्दा कस्तो डबलै ठुलो छ कि अलिकति ठुलो?
योभन्दा त अब भनौँ न डबलै ठुलो, 60 फुटको बनाएको छौँ अहिलेसम्म बुद्धको मूर्ति।
डबलै ठुलो स्याङ्जा थाप्लेमा?
हजुर। अनि अहिलेसम्म नेपालको ठुलै मानिन्छ बुद्धको मूर्तिमा त्यो। अनि त्यसको लगत्तै अहिले हाम्रो यहाँ हेटौडा मनरी सिम्बानीमा बन्दैछ 65 फुटको बुद्धकै मूर्ति, 65-66 फुटकै।
हजुर हजुर हजुर। यो कति फुटको यो?
अनि हाम्रो यो अहिले गुरु पद्मसम्भवको मूर्ति चाहिँ योभन्दा अर्को पोजिसनमा अर्को डिजाइनमा चाहिँ अर्को ठाउँमा ठुलो बनिसकेको छ।
हजुर
अब यो कमलको फुल माथि अनि तल चाहिँ पानी भएको पोखरीको माथि बसेको एउटा कमलको फुलमा बसेको गुरु पद्मसम्भवको मूर्ति चाहिँ अहिलेसम्म होस् नेपालमा यति ठुलो चाहिँ यसो गरी बनाएको छैन यो डिजाइनमा।
हजुर। ए यो डिजाइनमा बनेको छैन। ए
बौद्धमा मैले बनाएकै हो, मेरै टिमले बनाएको 15-16 फिटको चाहिँ बौद्धमा छ।
तर यसरी बनाएको छैन। अँ
अनि त्यो लगाएर अहिले चाहिँ त्योभन्दा पछिको चाहिँ अब यही ठुलो हो।
अँ यही ठुलो।
नेपालमा अहिले यो डिजाइनमा चाहिँ यति ठुलो कहीँ पनि बनेको छैन, पहिलो बनिरहेको छ हाम्रो यो चितवन जिल्लामा।
ए हजुर हजुर
अहिले नेपालमा हाम्रो टोली यो सबै समुदायदेखि सबै समाजमा यस्तो निर्माणको लागि चाहिँ अब हामीलाई एउटा उहाँहरूले सम्झेको ठाउँमा हामी पुगेर बनाइदिएको छ हाम्रो टोलीले।
हजुर। ए हजुर हजुर।
अनि म चाहिँ अब आर्टिस्ट छिरिङ, मेरो नाम चाहिँ छिरिङ दोर्जे तामाङ हो।
नम्बर भनिदिनु न तपाईँको यसमा।
मेरो एड्रेस चाहिँ त्रिरत्न बुद्धकला उद्योग प्रोपाइटर हो म चाहिँ।
हजुर हजुर।
अनि मेरो WhatsApp number 9803968788। अहिले कन्ट्याक्ट भइरहेको नम्बर 9845315066।
मोबाइल नम्बर यो होइन? हजुर।
अनि अब हामी यो कम्पनीको टोली चाहिँ अहिले सबै नेपालभरिमा हरेक ठाउँमा चाहिँ अहिले छरिएर काम भइरहेछ।
ए
हाम्रो जसमानहरू एउटा हाम्रो समाजको गुम्बाको समुदायले चाहेको ठाउँमा चाहिँ उहाँले बुद्धको मूर्ति निर्माण गर्नुको लागि चाहिँ हामीलाई बोलाएको ठाउँमा हामी गएर अहिलेसम्म निर्माण चाहिँ गरिरहेको छौँ।
हजुर
यो चाहिँ अहिले हाम्रो जुन यो गुरु रिम्पोछे निर्माण भइरहेको यो ठाउँ चाहिँ चितवन भरतपुरमा बनिरहेको यो अहिले जुन यो प्लटिङ हो, यो जग्गा प्लटिङको।
हजुर। कति बिघा जग्गामा छ यो बनेको? यो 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 त के अरे के उस जस्तो पो रहेछ त, पुरै बाउन्ड्री लगाएर यो बिचमा बनाउनु भएको रहेछ।
हजुर, यो चाहिँ कस्तो छ भने हामीले अहिलेसम्म बुझेको चाहिँ
हजुर, 17 कि 18? हिजो 18 भन्नुभयो त।
18 हो। त्यसो त उता पनि बाहिर पनि बढाएको छ अझै फेरि गर्न चाहिँ के गर्ने।
ए हजुर, भनिदिनुहोस्।
अब अहिले यो जग्गा चाहिँ लगभग लगभग 17-18 बिघाको प्लटिङ भएर पनि अब उहाँहरूको अन्तिम अन्तिम क्षणमा सबै किनबेच भएर पनि यहाँ किनबेचको एकदम तीव्र गतिमै रहेछ हो।
हजुर हजुर हजुर।
अनि यहाँ एउटा जसमानहरू पनि अब इच्छुक व्यक्तिहरू आएर पनि मन परेको जति जग्गा लिँदै रहेछ उहाँहरूले।
यो भित्रै?
हजुर हजुर।
ए यो भित्रै पनि फेरि जग्गा बिक्री हुने?
यो प्लट सबै तब उहाँहरूको किता किता बनाएको छ, अनि किता किता चाहिँ उहाँहरूले व्यक्ति व्यक्ति लिनु भएको छ चाहिँ।
ए उहाँहरूले किता किता बनाएर त्यो सेल पनि गर्नुहुन्छ उहाँहरूले?
हजुर हजुर।
हजुर, 60% 70% गइसकेको छ।
ए बिक्री भइसक्यो 70% जग्गा यो प्लटिङ गरेर बिक्री भइसक्यो।
हजुर हजुर, गइसकेको छ यो। हजुर, यो यसमा त पछाडि मात्रै छ, यसमा
कसरी छ यो नि यहाँको जग्गाको भाउहरू तपाईँहरूलाई थाहा होला?
खै लगानी धेरै छ कि छैन, धेरै पनि छन्।
अब अहिले मैले बुझेको चाहिँ अब जग्गाको हामीले सुनेको 40 देखि 45 सम्ममा गइरहेको छ भन्ने कुराहरू सुनेको छ। डिटेल मलाई यो विषयमा चाहिँ कट्ठाको।
कट्ठाको किन्ने र बिक्री गर्नेको अब बिचको कुरा हो होइन, उहाँहरूको डिलिङमा डिपेन्ड हुन्छ।
अब सञ्चालक टिम हुनुहुन्छ उहाँहरू, अब यहाँ कम्पनीको सञ्चालक टिम उहाँहरूको चाहिँ अब कतिसम्ममा जान्छ यो कुरामा हामीलाई डिटेल थाहा हुँदैन।
हजुर।
अर्को सरले अब मलाई चाहिँ अब यो मूर्ति निर्माण गर्नुको लागि उहाँको टिमले चाहिँ, अर्को सरको टिमले चाहिँ मलाई अब यहाँ आइपुऱ्यायो। यसमा अझै यो रावणमा चाहिँ फोर्लो माने राख्नुको लागि उहाँहरूको एउटा राम्रो हुनुपर्छ भनेर उहाँहरूले प्लान बनाइरहनु भएको छ चाहिँ।
हजुर। यो दिव्यनगरको घोलको जग्गा हो। हिँड्दा पनि खुट्टा गड्ने हिलाम्मे जग्गा आजसम्म पारेर एकदम राम्रो चिल्लो पिच बाटो बनेको छ। मान्छेमा भिजन हुनुपर्छ, असम्भव भन्ने केही पनि छैन। यहाँ करिब 1 घन्टा जति घुमफिर गरेँ र स्पेसल ओनरसँग भेट हुन नसके पनि यहाँको कामदारहरूसँग भेटेँ, कुराकानी गरेँ। उहाँहरूको भनाइअनुसार र यस ठाउँमा ठुलो होटल, सपिङ मल र हाम्रो नेपाली रेस्टुरेन्टहरू पनि बन्छ अरे। भर्खर भर्खर यो ठाउँ बन्दैछ। अब बनिसकेपछि फेरि म अर्को भिडियो लिएर तपाईँहरू सामु आउँला। अहिलेलाई म बिदा हुन चाहन्छु।